बिहानै बिहानै यस्तो जाडोमा भक्का खानु चाहिँ लास्टै मजा आउँछ होइन गाइजहरू। हाम्रो पूर्वतिर चाहिँ यसलाई भक्का भन्छ, पश्चिमको त मलाई आइडिया भएन के भन्छ पश्चिमकोतिर। तपाईँहरू पश्चिमबाट हेर्नुहुँदैछ भने कमेन्ट गरिदिनु होला।
हड्डी नसा सब सुक्किने गरेको छ।
चामलको पिठोबाट बनेको यो भक्का अति नै मिठो लाग्छ मलाई चाहिँ।
अगेर।
अनि भक्काहरूको पनि भेराइटी भेराइटी हुँदो रहेछ, गुलियो भक्का पनि पाउँदो रहेछ। वेदर भनेको हाम्रो एकदमै जाडो न जाडो, हुस्से लागेर पुरै धस्से भएको थियो। हेलो गाइज, मेरो नाम चाहिँ दिवस अनि मेरो घर चाहिँ झापा दमकमै हो र आजको यात्रा चाहिँ मलाई त्यति साह्रो लामो लाग्ने छैन होइन। Hello guys, welcome back to our new video. आजको भिडियोमा चाहिँ हामी तपाईँहरूलाई हाम्रो नेपाल देश नै ताले तालले भरिएको हो र होइन, सानो सानोदेखि लिएर ठुलो ठुलो ताल सबै नै एकदमै धेरै छन् है। जस्तै कि हाम्रो ठुलोमा पर्यो तिलिचो ताल एन्ड फेवा ताल। यस्तै तालहरू त हाम्रो नेपालमा खोज्नु हो भने कति हो कति छ गाइज। आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो ताल लग्न आँटेको छु जुन चाहिँ हाम्रो झापामा रहेको दमकमा छ। Guys, let's find out the Jhapa Damak Tal.
ल गाइज, आज चाहिँ हामी इन्द्रेणी ताल जान आँटेको छौँ अनि अहिले चाहिँ म आकाशे पुलमा छु हाम्रो दमक चोकको। इन्द्रेणी तालको चाहिँ लोकेसन भिडियो मान्छेहरूले मजाले हालेको रहेनछन् है। अनि आज चाहिँ तपाईँहरूलाई हामी यो इन्द्रेणी तालको लोकेसन एकदम एक्ज्याक्ट अनि एकदम दामी तरिकाले बुझाउनेछौँ, कहाँनिर चाहिँ छ त यो इन्द्रेणी ताल भनेर। सो गाइज, अब चाहिँ हामी ढिलो नगरिकन लागौँ।
हाम्रो यो दमक चोकको दक्षिणतर्फ यता इन्द्रेणी ताल भनेर बोर्डमा पनि लेखेर देखाएको रहेछ। हामी चाहिँ जानुपर्ने यही बाटो हो। आफ्टर सम मिनट गाइजहरू, हामी चाहिँ यस्तो ठाउँमा पुग्यौँ अनि यो ठाउँको नाम चाहिँ हाम्रो पुलचोक रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामीले पिचै नछोडिकन जानुपर्ने हुन्छ साथीहरू होइन, एकदम पिचै पिच पिचै पिच जानुपर्ने हुन्छ। अन्तिममा तपाईँहरूले यहाँ साइडपट्टि एउटा कटेज पनि देख्न सक्नुहुनेछ। अनि त्यस पछाडि हामीले लिनुपर्ने हुन्छ लेफ्ट टर्न। त जाडो मौसमले चिसो भइरहेको थियो, झन् भित्र छिरो झन् भित्र गाउँ नै गाउँ रहेछ साथीहरू। म पनि यता त आएको थिइनँ, जति भित्र गयो त्यति चिसो बढिरहेको थियो। हामी सँगै सँगै मान्छेहरू सिटीमा पनि गइरहेको थिए। हामी फाइनली इन्द्रेणी ताल जाने बाटो एकदम नजिकै आइपुगिसक्यौँ होइन। अनि यहाँनिर चाहिँ दुईवटा बाटो रहेछ, हामीले चाहिँ सिधा होइन यता राइट साइडपट्टि चुज गरेर हामी लाग्यौँ यतापट्टि।
अनि गाइसहरू, हामीले चाहिँ बिचमा बाटोमा केही इन्फर्मेसन पायौँ भने इन्द्रेणी ताल त बन्द छ भनेर एकजना चटपटेवाली दिदीले भन्नुभयो होइन। सो गाइज, अब हामीलाई अलिकति खुल्दुली खुल्दुली भयो क्या, जान त गइयो तर अब भिडियो बनाउन गएर यसो ठाउँहरू हेर्न गइयो होइन, भरे बन्द थियो भने एकदमै गडबड हुन्छ होइन। सो गाइज, अब हेरौँ है त इन्द्रेणी ताल साँच्चीकैको बन्द छ कि अहिले पनि सञ्चालनमै छ।
पुरै गाउँमा आइसकेपछि हाम्रो खेतीपाती नहुने त कुरै भएन गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू।
केही समयपछि हामी फेरि पनि यस्तो बाटो आउनेछौँ अनि यहाँनिर चाहिँ हामीले अब चाहिँ लेफ्ट टर्न लिनुपर्ने हुन्छ। हामीले घरहरू चाहिँ एकदम राम्रो राम्रो देख्न पाउँछौँ होइन, पुरानो र नयाँ मिक्स भएको एकदमै। फेरि पनि तपाईँहरूले ठाउँ ठाउँमा इन्द्रेणी ताल जाने बाटोको बोर्ड लगाइदिएको देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यति राम्रो स्कुल रहेछ यार साथीहरू, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
आफ्टर सम मिनट्स गाइसहरू, हामी चाहिँ अब चाहिँ इन्द्रेणी तालको एकदम छेउछाउमै आइपुग्यौँ, छेउमै आइपुग्यौँ भन्दा पनि हुन्छ होइन। यहाँदेखि चाहिँ हामीले इन्द्रेणी भ्यूको बाटोदेखि चाहिँ अलिकति हामीले देख्न सकिन्छ है। मान्छेहरू टन्नै आएको जस्तो मलाई फिल भइरहेछ। सो गाइस, ढिलो नगरिकन अब हामी इन्द्रेणी तालतर्फ लागौँ।
ल अब चाहिँ हामी फाइनली इन्द्रेणी तालको निकै नजिकै आइपुगिसक्यौँ। हामीले इन्द्रेणी तालमा आउँदाखेरि के के गर्न सकिन्छ अब तपाईँहरूलाई हामी त्यसको पनि भिडियो देखाउनेछौँ। गाडीहरू हेर्दा चाहिँ इन्द्रेणी तालमा पनि निकै मान्छेहरू आउँदो रहेछन् भन्ने कुरा थाहा पायौँ हामीले। अब तपाईँहरूलाई हामी इन्द्रेणी तालमा आउँदाखेरि के के गर्न सकिन्छ त्यो सबै कुराहरू देखाउनेछु।
अब चाहिँ हामी तपाईँहरूलाई यहाँनिर के के खानेकुरा पाउँछ हो त्यो देखाउन गइरहेको छौँ।
तपाईँहरूलाई यतिमध्ये कुन मनपर्छ कमेन्ट गर्नु होला है त। जबसम्म हाम्रो प्याजी बन्दैथ्यो तबसम्म मैले चाहिँ मान्छेहरूको भिडियो क्लिप लिएँ र फाइनली हाम्रो प्याजी चाहिँ आइसकेको छ। अनि मैले क्वाप्प मुखमा हालिसक्दाखेरि मैले चाहिँ अचार खोजेँ, तर अचार चाहिँ यहाँनिर रहेन रहेछ होइन। सो अचार नभएकोले मलाई अलिअलि नमिठै लागेको थियो। प्याजी खाइसकेपछि आलु चप पनि ट्राई गरेँ। आलु चप चाहिँ मलाई एकदमै नमिठो लाग्यो होइन।
प्याजी दामी छ सबभन्दा। ल गाइसहरू, अहिले चाहिँ हामी प्याजी खाइसक्यौँ, आलु चप खाइसक्यौँ, अनि अहिले चाहिँ हामी चटपटे ट्राई गर्न आएको छौँ होइन। अब
एउटै ठाउँमा हामीले केही पनि खाएनौँ होइन, सबै अर्कै अर्कै ठाउँमा खायौँ। सो अब चटपटेको हेरौँ है त कस्तो हुँदो रहेछ।
ट्राई गर्छौँ। जे होस् यहाँनिरको हुन्छ नि भयोभरको सबै खानेकुराहरूले छुट्टै छुट्टै गर्दै होइन, ग्याप गर्दै ट्राई गर्ने विचार छ हाम्रो चाहिँ। सो गाइस, this is चटपटे होइन, अनि क्वान्टिटी चाहिँ एकदम दामी छ है चटपटेको। अब टेस्ट गरौँ है चटपटेमा हामीले के के थप्नुपर्ने हुन्छ।
हेर्दाखेरि त साह्रै मिठो देखिरहेको थियो, क्वाप्प मुखमा हालेपछि नि एकदमै मिठो नै थियो होइन गाइजहरू चटपटे चाहिँ।
सबै कुरा सही छ गाइजहरू। अलिकति म चाहिँ नुन धेरै खान्छु तर त्यो राम्रो होइन, तर के छैन, दामी छ।
चटपटे खाइसकेपछि छेउमा हामीले मोमोको स्टल देखेर मोमो पनि खाने विचार गऱ्यौँ।
ल गाइजहरू, अब हामी मोमो ट्राई गरौँ है। क्वान्टिटी भनेको हाम्रो 8वटा मोमो आउँछ है। खाएको ठिक ठिकै छ गाइजहरू।
सबैभन्दा मिठो चाहिँ मोमो नै लाग्यो होइन मलाई चाहिँ।
गाइज हामीले होइन यताको लाइन चाहिँ हामीले खानेकुराहरू ट्राई गऱ्यौँ होइन, अब हामी चाहिँ अर्को लाइनपट्टि ट्राई गर्छौँ। So guys let's go.
हामी आएको चाहिँ स्टल सियो हो होइन। सबै कुराहरू नर्मली पाउने चिजहरू नै थियो होइन, तर कस्तो चाहिँ पाउँछ भन्ने कुराहरू चाहिँ हामीले भन्ने हो।
ल गाइज, हामी चाहिँ अन्तिममा अब पानीपुरी खान आँटेको छौँ होइन। अब पानीपुरीको तपाईँहरूलाई रेटिङ भन्छु। भटमास पनि रहेछ गाइजहरू।
मलाई चाहिँ पानीपुरी त्यस्तो खासै मन परेन होइन गाइजहरू, र पनि अब यसको रेटिङ त दिनै पर्छ होइन हामीले। अनि यसलाई चाहिँ मैले रेटिङ कति दिन चाहेँ भने 10मा हामीले 5 मात्र दिन चाहन्छु। यहाँनिर चाहिँ तपाईँहरूले चाहेको अरू चिजहरू पनि पाउँछ होइन, जे होस् तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। अनि तपाईँलाई हुक्काहरू खानु मन छ भने तपाईँहरूले हुक्का पनि एभाइलेबल हुने रहेछ यहाँनिर होइन।
ल गाइजहरू, अहिले चाहिँ हामी दुईजना हो। अब चाहिँ हामी बोट खेल्न आँटेको छौँ है। हेरौँ कस्तो एक्सपिरियन्स हुन्छ हाम्रो बोटमा है।
लाइफ ज्याकेट लगाएर रेडी भएर हामी चाहिँ आफ्नो पालोको लागि कुरिरहेको थियौँ।
ल गाइज, फाइनली हाम्रो टर्न आयो है। अब चाहिँ हामी जानुपर्ने हुन्छ।
सेफ्टीलाई मध्यनजर गर्दै यहाँनिर चाहिँ लाइफ ज्याकेट अनिवार्य लगाउनु पर्ने रहेछ। यस्तो खाले बोट चाहिँ मेरो लागि एकदम नयाँ थियो र म एकदम एक्साइटेड थिएँ होइन, कस्तो चाहिँ फिल हुन्छ भनेर।
ल गाइजहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ, we are the members. Our boat started, the reaction of people. गाइजहरू मजा आउँदो रहेछ यार। जय नेपाल।
मेरो चाहिँ कसले बनाइदियो?
Finish 200। Guys, boat खेल्न चाहिँ लास्टै मजा आउँदो रहेछ है। तपाईँहरू पनि यहाँनिर आएर बोट चाहिँ नखेलिकन नजानु होला है।
हामीले अझै मजाले भाइब्स लिनको लागि चाहिँ हामीले फोन गोजीमा हाल्यौँ भने झन् मजा आउने रहेछ होइन गाइजहरू।
हाम्रो यो इन्द्रेणी ताल अलिक अझै ठुलो भइदिएको भए यस्तो मजा आउँछ नि गाइजहरू। बोटमा 200 एकैछिन त।
फ्यामिलीसँग टाइम स्पेन्ड गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ रहेछ होइन हाम्रो यो इन्द्रेणी ताल।
ल गाइजहरू, अब चाहिँ हामी घर जाँदैछौँ है, किनभने हामीले सबै कुरा हामीले इन्द्रेणी तालको एक्सप्लोर गऱ्यौँ होइन। अनि जति पनि हामीले यो भिडियोमा देखाउँछौँ नि इन्द्रेणी तालमा चाहिँ त्यति नै कुराहरू मात्र छ अहिलेको लागि होइन। अब पछि केही कुराहरू एड हुन्छ भने अनि तपाईँहरूलाई हामी जानकारी दिनेछौँ है। सो आजको लागि चाहिँ यति नै गाइजहरू। Thank you so much for watching. Don't forget to subscribe. Bye. थोरै हामीलाई इन्द्रेणी तालको इन्फर्मेसन दिनुहोस् न, ल भनिदिनुहोस् न।
इन्फर्मेसन यो चाहिँ दमक 10 को लास्ट वार्ड दमक 10 पर्छ। अनि यो त्यसलाई चाहिँ सानो बाह्रघरे भन्छ। सानो बाह्रघरे ठाउँमा एउटा इन्द्रेणी ताल छ। म रोहित राई, रोहित कुमार राई, यो बोर्ड सञ्चालक।